नेपालको एकमात्र पूर्व र पश्चिम जोड्ने बाटो महेन्द्र हाइवे, तर यसको एडभान्स भर्जन। यसलाई नेपाल सरकारले बढाउनतर्फ लागेको छ र मर्मत गर्नतर्फ लागेको छ। यसलाई महेन्द्र हाइवे भनिन्छ, जुन राजा महेन्द्रले सुरु गरेका थिए, यो त सबैलाई थाहा छ। यो राजमार्ग चाहिँ नेपालको तराई क्षेत्रमा पर्छ, जुन चाहिँ 1961मा सुरु गरिएको थियो, 2000मा सकियो। धेरै वर्ष चलेपछि यसको मर्मतको बेला आयो, जुन चाहिँ 2008मा सुरु गरियो र अझै पनि प्रोग्रेसमै छ। यति इन्ट्रो दिँदै आजको भिडियो सुरु गरौँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो ठाउँ चाहिँ सेक्टर छुट्याएर गरिएको छ, जस्तै कञ्चनपुर, कमला रोड, 8वटा ठाउँहरू छुट्याएको छ। यो प्रोजेक्टको इस्टिमेटेड बजेट चाहिँ 31.02 billion rupees छुट्याइएको छ। यो प्रोजेक्टलाई ऋण चाहिँ एबिडी, एसिया ब्याङ्क डेभलपमेन्टले प्रदान गरेको छ। पहिलो चाहिँ 1 December 2016मा, अर्को चाहिँ अक्टोबर 4, 2018मा, अनि अर्को चाहिँ मे 17, 2023मा। Director General of the Department of Roads Sushil बाबु ढकालको हिसाबमा चाहिँ यो 660 मिलियन डलरहरू टोटल इफेक्टिभ भएको छ। काम राम्रो चलिरहेको छ। यत्रो लामो हाइवेमा जम्मा 500वटा ब्रिजहरू छन्। अनि यो राजमार्गको मेजर फङ्सनहरू चाहिँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। र अब यसको बेनिफिट्सको कुरा गर्नुपर्दा चाहिँ छिटो र सजिलो ट्रान्सपोर्ट हुन्छ, जसले पेट्रोल डिजेलको साथसाथै टाइम पनि बचाउँछ। अब तपाईँले सोच्नुहुन्छ होला, यसले जुन भिडियोमा नि यही भन्छ भनेर। अब नेपाललाई फाइदा दिलाउने कुराहरू यही नै त हुन्। यसले गर्दा नेपालमा टुरिज्ममा प्रभाव बढ्छ, विभिन्न ठाउँहरूको बासिन्दाले रोजगारी पाउँछन्। यति हो यसका फाइदाहरू। आजको लागि यति नै। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।